नमस्कार, कार्यक्रम घोडाघोडी बहसमा स्वागत छ। म इन्दु केसी। हामीले स्थानीय तहको निर्वाचनलाई लिएर केन्द्रित गरेका छौँ। घोडाघोडी बहसमा अहिले स्थानीय तहको निर्वाचन आउन अब थोरै दिन मात्रै बाँकी रहँदा विभिन्न राजनीतिक दलहरू आफ्नै उम्मेद्वारहरू जिताउनका लागि आफ्नै कसरतमा लागिरहेका छन् र उनीहरूका एजेन्डा आफ्नै प्रस्तुत गरी प्रचार प्रसार पनि सुरु भइसकेको छ। यसै अवस्थामा आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी घोडाघोडी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष पदका उम्मेद्वार खडक बहादुर बम हामीसँग हुनुहुन्छ। हामी उहाँसँग आज स्थानीय तहको निर्वाचनमा विजयी हुनका लागि उहाँका एजेन्डा के कस्ता छन्, जनताले उहाँलाई कसरी विश्वास गर्न सक्छन् लगायतका विषयमा उहाँसँग छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
अनि आज यो आफ्नो इन्टरभ्यू दिन पाउँदा म यहाँका सञ्चालकहरूलाई धन्यवाद दिन चाहन्छु र म यो राष्ट्रिय प्रजातन्त्र पार्टीको 2047 साल 40 सालबाटै म यो पार्टीमा आबद्ध थिएँ र धेरै लामो सङ्घर्षसम्म मैले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको सेवा गरेको हुनाले आज यो राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो एउटा वडा नम्बर 8 को जिम्मेवारी मलाई दिएको छ।
लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु पनि भन्नुभयो, तपाईँले आफूले गरेका केही राम्रा कुराहरू पनि भन्नुभयो। यो तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमै किन लागिराख्नु भयो त?
राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा राष्ट्रको पार्टी हो। यो अरू पार्टीहरू कोही कुनै देशबाट उत्पादन भएका छन्, कोही पार्टी कुनै देशबाट उत्पादन भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँको माटो सुहाउँदो, यहाँको भाषा सुहाउँदो, यहाँको धर्म सुहाउँदो, त्यस कारणले यो राष्ट्रिय प्रजातन्त्र पार्टी मैले रोजेको हो। र अहिले अब उहाँहरूले अब त्यो सोध्नुभयो, हजुरलाई धन्यवाद छ। उहाँहरूले सोध्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिलेसम्म चाहिने यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भ्रष्टाचारको चिना कुनै ठाउँमा पनि लागेको छैन। त्यस कारणले मैले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू कार्यकर्ताहरू इमान्दार छन्, वफादार छन् भनेर मैले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको झोला बोकेको हो।
भ्रष्टाचार गर्नु भनेको एउटा खुन खानु सरह हो भन्दै अब राजेन्द्र लिङ्गदेन अध्यक्षज्यू हिँडिराख्नु भएको छ। भ्रष्टाचार गर्दैन भनेर जो कोही पार्टीका प्रतिनिधिहरू जो पनि आउनुभयो उम्मेदवार हुँदा उहाँहरूको सुरुमा भन्ने कुरा भनेको भ्रष्टाचार मुक्त हुन्छ नै भन्ने हुन्छ र पछि हेर्दै जाँदाखेरिको अवस्था तपाईँ हामी सबैलाई अवगत नै छ। यो अवस्थामा तपाईँहरूको पनि भोलि त्यही आरोप लाग्ने त होइन, अहिले तपाईँहरूले भन्ने एउटा भोलि फेरि पनि त्यही आरोप आउन सक्ने अवस्था त रहँदैन नि?
त्यो रहँदैन। अस्ति मेरो पार्टीले जब मलाई चाहिँ पहिचान गरेर मलाई चाहिँ ल तपाईँ त्यहाँको आधिकारिक उम्मेदवार हो भनेर मैले टिको लगाइसकेपछि मैले पनि उहाँ राजेन्द्र लिङ्गदेनकै जसरी मैले पनि मतलब चाहिँ यो घोडाघोडी बाबाको मलाई जब कि माला उहाँहरूले मेरो पार्टीले लगाएपछि म चाहिँ नेपाली जनताको पैसा कुनै हिनामिना गर्ने छैन भनेर घोडाघोडी बाबाको कसम खाएको छु।
तपाईँ एउटा अहिले प्रमुखमा उम्मेदवार बन्नुभएको छ, तपाईँलाई वडा अध्यक्ष बन्दैमा आफू चाहिँ योग्य छु त, म यो पदमा योग्य छु भन्ने 100% विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, जनता मलाई दिन्छन्, जनताले मेरो मूल्याङ्कन गर्छन्, अब दिन्छन् भन्ने मलाई पूर्ण आशा छ। अब जनता किनभने भ्रष्टाचारबाट मुक्त हुन्छन्, त्यो जनता मुक्तको लागि चाहिने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब जनताले अवश्य पनि विश्वास गर्नेछन् भन्ने म आशा लिन्छु।
जनताले चाहिँ तपाईँलाई अब कसरी विश्वास गर्ने, आधार के छ त तपाईँलाई? मैले खडक बमलाई वडा नम्बर 8मा जिताउँछु भन्ने आधार के छ त? कसरी विश्वस्त हुने वडा नम्बर 8 का जनता?
अब मेरो मूल्याङ्कनको आधारमा होइन, मैले त्यहाँको जनताको चाहिने उसमा यो मनभित्र पसेको हुनाले त्यहाँको जनताले मेरो विश्वास गर्छन् भन्ने मलाई आशा छ।
के कस्ता छन् तपाईँहरूका एजेन्डा घोडाघोडी नगरपालिका 8मा चाहिँ अब म यस्तो गर्न सक्छु भन्ने केही यो एजेन्डाहरू बनाउनु भएको छ?
एजेन्डा हाम्रो मेरो भनौँ, मेरो एजेन्डा के छ, पहिलो प्रथम त्यहाँका चाहिने बाटाघाटाहरू, शुद्ध खानेपानी, एउटा चाहिने लठुवा चाहिँ मैना पोखरी भन्ने ठाउँमा खानेपानीको अभाव छ। एउटा जरैको माथि चाहिने त्यो कटान भन्ने ठाउँमा अभाव छ। मैले त्यो आफ्नो उसमा राखिसकेको छु। र अनि एउटा यो डुँडा नदीमा चाहिने त्यो वारिपारी बच्चा गर्नलाई अप्ठ्यारो भएको छ, त्यो डुँडा नदीमा झुलुङ्गे पुल। र त्यस्तै गरी चाहिँ उता मतलब चाहिने तपाईँको 4 नम्बर र 8 नम्बर जोड्ने बिचमा कौवामा एउटा पुलको आवश्यकता छ। तिनी पुलहरू निर्माण गर्ने र छोडुवा पशुहरू गाईहरू जति छन् तिनी गाईहरूको संरक्षणको लागि एउटा चाहिने त्यो गाईको गौशालाको व्यवस्था गर्ने भन्ने मेरो चाहिँ योजना छ।
छाडा गाईको प्रसङ्गमा थोरै सोध्न चाहेँ मैले। छाडा गाई व्यवस्थापनका लागि भनेर यसअघि पनि धेरै कार्यक्रमहरू भए र यसअघिका कुराहरू पनि थाहा नै छ। छाडा गाई व्यवस्थापन गर्न निकै कठिन भयो र त्यो कुराले गर्दाखेरि पनि विजय भएका उम्मेदवारमा अलिकति धब्बा चाहिँ लागेकै छ। यो अवस्थामा तपाईँले छाडा गाईको व्यवस्थापन त गर्छौँ भन्नुभयो, कसरी गर्न सक्नुहुन्छ त?
अब अहिलेका साथीहरूले हुन त यसले गर्यो यसले गरेन भन्ने होइन। एउटा के थियो भन्नुहुन्छ भने एउटा अहिलेको सरकार, स्थानीय सरकारले आफ्नो कानुन बनाउने अधिकार पनि छ, आफ्नो कानुन बनाउने अधिकार छ। उहाँहरूले वास्ता नगरेर होइन, उहाँहरूले वास्ता नगरेर हो। पहिले पनि यस्तै थियो कि यहाँ टोयलेटहरू थिएनन्। साँडेपानी गाउँ पञ्चायतमा मतलब चाहिने ल टोयलेट बनाउनुपर्छ, यो भएन, यो झाडा दिशामुक्त हुने चाहिँ उ गर्नुपर्छ भनेर हामीहरूले एउटा विधान बनायौँ। विधान बनाएपछि जसको घरमा टोयलेट छ उसलाई चाहिने सिफारिस गर्ने, जसको घरमा टोयलेट छैन पाउने सुविधाबाट वञ्चित गर्ने भनेपछि सबैले टोयलेट बनाए। त्यस्तै किसिमको अहिले यो पशुहरूको उहाँहरूले चाहिने कानुन अलिकति परिचालन गरिदिएको भए प्रत्येक घरमा 40-50वटा गाई पाल्ने मान्छे त यहीँ छौँ नि, हामी नै हौँ। मेरो घरमा 60वटा गाई थिए भनेपछि पाल्ने मान्छे छौँ भने एउटा गाई त जसले पनि पाल्छ। प्रत्येक घरमा गाई हुनुपर्छ भनेपछि यिनी गाई यति आउँदैन, लापरवाही हुनाले मात्रै यो बिग्रेको।
स्थानीय तहको निर्वाचन धेरै पछि मात्रै भयो र यसअघिका 5 वर्ष पनि गइसकेका छन्। त्यो 5 वर्षको अवधिमा पनि हाम्रो नगरपालिकामा राप्रपाले सायद विजय हासिल गर्न सकेन र 5 वर्ष पछिको अहिलेको यो अवस्थामा हुनुहुन्छ, राप्रपाबाट उम्मेदवार पनि हुनुभएको छ। के छ तपाईँहरूलाई जित्छौँ हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्ने लाग्छ त?
हामी जित्छौँ किन भनेपछि उहाँहरूले त मतलब चाहिने धर्म हाम्रो के हो भनेपछि नेपाल भनेको हिन्दू राष्ट्र हो। नेपाल भनेको तपाईँको धर्म के हो हिन्दू, भाषा के हो नेपाली, पेसा के हो किसान भन्ने हाम्रो चाहिने त्यो हो। हाम्रो पुर्खाको इतिहास हो, नेपालको इतिहास पनि हो। तर अहिलेको जो सरकार, अहिलेका जो चाहिने यो बिचमा तपाईँको 31 वर्षको उसमा अहिले 31 वर्ष भयो उहाँहरूले त्यो चलाएको। त 31 वर्षको उहाँमा धर्मलाई छाडिदिनु भयो, लत्याइदिनु भयो। अनि उहाँहरूले मतलब चाहिने धर्म लत्याउनु भयो एकातिर, अनि यहाँका संस्कारहरू लत्याउनु भयो, विकृति भयो, सबै चिज छाडा भयो यहाँ। त्यस कारणले अब छाडा भएको हुनाले अब राष्ट्रिय प्रजातन्त्र पार्टीको जनताले मूल्याङ्कन गरिसकेका छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको हला चिन्हमा छाप लगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि जिताउँछन् र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल आमाको रक्षा गर्नेछ भन्ने मलाई आशा छ।
तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीमा लगभग एकजुट नै भएर हिँडिरहेको थियो र पछिल्लो समयको अवस्थामा राजेन्द्र लिङ्देन एकापट्टि, कमल थापा त्यसबाट छुटिएर जानुभयो, त्यो अवगत नै छ। यो अवस्थामा पनि त आफूले अवसर पाउने बेलासम्म लाग्ने, त्यसपछि छुट्टिने भन्ने आरोप पनि आयो राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकजना प्रतिनिधिले गर्दाखेरि। फेरि पनि अहिले पनि अवसर पाउने बेलासम्ममा चाहिँ बस्ने, त्यसपछि फेरि पनि जाने, त्यस्तो अवस्था फेरि पनि आउन सक्छ सक्दैन भन्ने कुराहरू त आकलन गर्न सकिँदैन नि त। फेरि आउँछ कि भन्ने कुरा नै सबैको मनमा उब्जिन सक्छ नि, होइन र?
अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अगाडि बढ्छ। अब त्यसैले किन भनेपछि हाम्रा माथि केन्द्रीय नेताहरूकै कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी तेर्सो नम्बरको पार्टी हो। पहिलो काङ्ग्रेस, दोस्रो एमाले, तेर्सो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। उहाँहरूकै खिचातानीले गर्दा यो पार्टी तहस नहस भएको।
अब हामी जो खिचातानी गर्ने मान्छे हुन् तिनलाई हटाइसकेका छौँ, एउटा जनजातिको छोरालाई चाहिँ मालिक बनाएका छौँ। अब हामी चाहिँ पछि हट्दैनौँ।
सम्पूर्ण पार्टीको अवस्था हेर्ने हो भने कुनै कुनै पार्टी जस्तो नेपाली कङ्ग्रेस भयो, समाजवादी भयो, उनीहरू गठबन्धनतिर लागे होइन, र एमाले पनि आफ्नो स्थानमा एक्लै छ, राप्रपा पनि अहिले एक्लै छ। गठबन्धन हाम्रो घोडाघोडी नगरपालिकामा गठबन्धन पनि छ, राप्रपा एक्लै पनि छ। तपाईँहरूले के छ त, गठबन्धनलाई हराउन सक्नुहुन्छ तपाईँहरू?
हामीले जनताले दिने हो, जनताले जिताउने हो। हामीलाई जनताले विश्वास गरेका छ हामीमाथि। उहाँहरूको त मूल्याङ्कन गरिसकेका छ, भ्रष्टाचार गर्नुभएको छ, उहाँहरूले अरबौँ रुपियाँको भ्रष्टाचार गर्नुभएको छ। हिजो अस्ति भर्खरै देख्नुभयो, उहाँ चाहिने ठ्याक्कै चाहिने मन आफ्नो मन परेन, अर्थमन्त्रीले चाहिने गभर्नरलाई हटाइदिनु भयो। अझ उहाँ जानुभयो अदालतमा, सर्वोच्च अदालतले तुरन्त फैसला गरेर पठायो उहाँलाई, ल जानुहोस् तपाईँ चाहिने आफ्नो कारोबार सम्हाल्नुहोस् भनेर पठायो। उहाँ चाहिँ फुलका माला लागेर आउनुभयो। उहाँ यत्तिको चाहिने इज्जतदार मतलब चाहिने के अरे हाम्रो अर्थमन्त्री भए त उहाँले उसै बेला राजीनामा दिनुपर्ने हो। अब उहाँहरूलाई लाज लाग्दैन, उहाँहरूलाई इज्जत पनि छैन। किनभने उहाँले हटाएको मान्छे एक हप्ताभित्र रिटर्न भएर त्यही कुर्सीमा आएर बस्ने बेला उहाँलाई कस्तो लाग्यो होला, तर उहाँहरू इज्जत मान्नु हुँदैन।
अहिलेको हाम्रो यो परिस्थितिमा राज संस्था के आवश्यक छ त अहिले हाम्रो देशमा?
हो, धन्यवाद। राज संस्था भनेको के हो भने म हेर्नुहोस्, 2036 सालमा म राजाको विरुद्धमा उठेको मान्छे हुँ। राजा चाहिने राजाले शासन चलाउने होइन, जनताको छोराले शासन चलाउनु पर्छ भनेर हामी चाहिँ 2036 सालमा म पनि त्यो बेला भूमिगत हुन्थ्यो। हाम्रो साथमा हुनुहुन्थ्यो चक्रबहादुर मल्ल, अनि मल्ल गोविन्द राज जोशी, नारायण मिश्रा, उहाँहरू हुनुहुन्थ्यो। म पनि उहाँहरूकै साथमा म पनि हिँडेको हो। किनभने अहिले हामीले त्यो राजा खोजेको होइन कि शासन ल्याउने राजा खोजेको होइन, हामीले कस्तो राजा खोजेको हो भने पर्दाभित्र बस्ने राजा, जस्तै अरू अरू देशमा छ, पर्दाभित्र रहने जनताको छोराले शासन गर्ने, प्रधानमन्त्रीलाई जनताले भोट हालेर चुनेर जाने, जनताले चुन्नुपर्ने भन्ने हाम्रो चाहिने ऊ हो, त्यो पर्दाभित्रको। अब हेर्नुहोस्, दुईवटा हात्ती त हाम्रो तयार भइसक्यो। अब यो साल अर्को उसमा चाहिने अर्को हात्ती तयार हुन्छ, तिनवटा हात्ती हुन्छन्। नेपाली जनताले राष्ट्रपति भनेको एउटा देशका हात्ती हुन्, तिनलाई आजीवन पाल्नुपर्छ। नेपाली जनताले सानो मुलुकले कति पाल्न सक्छ त्यो? त्यस कारणले एउटा हात्ती राजाले पनि खाएकै छ, अहिले दिएकै छ नेपाल सरकारले। अनि त्यो एउटै खर्च होस्, एउटै खर्चले एउटा हात्ती पाल्न सजिलो हुन्छ भनेर हामीले राज संस्था खोजेको संस्था हो त्यो। हामीले राजा खोजेर शासन चलाउने राजा खोजेको होइन।
अब विकासको सवालमा हेर्ने हो भने हाम्रो घोडाघोडी नगरपालिका वडा नम्बर 8 मा तपाईँ अध्यक्ष पदको उम्मेदवार पनि हुनुहुन्छ। विकास भन्ने बित्तिकै हाम्रो के बुझिन्छ भने अब सडक बनायो होइन, सडक बनाए लगायतका कुराहरू, भौतिक पूर्वाधारका विकासहरू नै हामी विकास भएको पछिल्लो 5 वर्षको अवधिमा त्यही नै देखिरहेछ। अबको आगामी दिनमा तपाईँ एउटा वडाध्यक्ष भएर विजय भइसक्नुभयो भनेपछि तपाईँले वडा नम्बर 8 मा के के गर्नुहुन्छ? मुख्यतया सुरुमा के गर्नुहुन्छ?
सुरुमा त म शुद्ध पानी, खानेपानीको व्यवस्था गर्छु। जनतालाई मतलब सबभन्दा ऊ चाहिने पानी हो। अनि त्यहाँबाट शिक्षामा प्रत्येक उसमा जो अहिलेको यो शिक्षा छ, प्रत्येक उसमा चाहिने कम्प्युटर भएको कम्प्युटर शिक्षा लागू गराउनु पर्यो। अनि त्यसमा चाहिने प्राविधिक शिक्षा पनि त्यहाँ लागू हुनु पर्यो होइन। सोझै मतलब चाहिने अरू सिधा हिसाबको पढाइ नभएर प्राविधिक शिक्षा पनि गराउँछौँ। क्रमशः हुन्छ। सातवटा विद्यालय छन् वडा नम्बर 8 मा क्रमशः। अहिले एक विद्यालयले पाउँछ, दोस्रो साल अर्को विद्यालयले पाउँछ, तेस्रो साल अर्को विद्यालयले पाउँछ। त्यो हेरेर क्रमशः हामी चाहिँ त्यसमा लगाउँछौँ। र अब किनभने एक्लै मैले मात्रै चाहिने जितेर मैले मात्रै गरेर जाने हुँदैन, म फेरि अलमलमा परिहाल्छु। तर मेरो आउनुपर्छ, भर्सक मेरो सरकार आउनुपर्छ, हाम्रो सरकार। अनि हामीलाई बढी चाहिँदैन, नेपाली जनताले 5 वर्ष दिइदिनु पर्यो, बढी नै नेपालको 5 वर्ष मात्रै हामीलाई विश्वास गरिदिनु पर्यो। पछि ठिक छ भने नेपाली जनताले हामीलाई फेरि पुनः गर्छ।
तर विश्वास टुट्यो भने अनि लखेट्छ, हामी जाँदा पनि जाँदैनौँ। यिनीहरूका जसरी अहिलेका नेताका जसरी गठबन्धन गरेर पुच्छड गाँसेर यसरी हामी जाँदैनौँ।
तपाईँ राजनीतिमा आउनुभन्दा अगाडि चाहिँ के के गर्नुहुन्थ्यो?
राजनीति गर्नुभन्दा अगाडि म राजनीति गर्नुभन्दा अगाडि म अब त्यो गाउँमा किसानी गर्थेँ। अब यस्तै चाहिँ होइन, राजनीति गरेपछि पञ्चायतकालमा गरियो, त्यहाँबाट चाहिँ अब गणतन्त्र आयो, गणतन्त्र आएपछि साइट लागियो होइन, अब बसियो भनौँ न, बसियो। अब सानो आफ्नो बिजनेस सिग्नेस गरेर बसेको।
तपाईँले त अब समस्याहरू पनि यहाँको देख्नु भएकै छ, अध्यक्ष भएर पनि, एउटा सहकारीको अध्यक्ष भएर पनि यहाँले काम गरि नै राख्नु भएको छ। अध्यक्ष पदमा नै उठ्नका लागि चाहिँ तपाईँलाई कसरी प्रेरित हुनुभयो? म अध्यक्ष पदका लागि उठ्छु, मैले यो काम गर्छु भन्ने कसरी प्रेरित हुनुभयो? तपाईँलाई कसरी लाग्यो कि म अध्यक्षमै आउँछु भनेर?
मलाई मतलब त्यहाँको जनताको कामको शैली, त्यहाँको मतलब नेताहरूले गरेका शैलीहरू सब अहिलेका जो कामहरू छन्, जनतालाई अहिलेको मतलब चाहिँ के गरेका छन् भने जनतालाई एउटा अचार पिस्छन् नि त्यसरी जनता पिसिएको छ। हेर्दाखेरि हामीले सबै हेर्दाखेरि राम्रै देख्छौँ। एउटा बच्चा जन्मिन्छ, एउटा बच्चा जन्म्यो भने जन्म दर्ता गराउन जान्छ। जन्म दर्ता गराउन जाँदाखेरि 5जना साँची लिएर जानुपर्छ। त्यो जन्म दर्ता गराउँदाखेरि 5जना साँचीलाई अटोमा राखेर लैजानुपर्छ, तिनीका नागरिकताका फोटोकपी गर्नुपर्छ, तिनीलाई नास्ता खुवाउनुपर्छ। हेर्नुहोस् त, त्यो सोझै हुने काम। उसका आमा बाबुको नागरिकता छ, विवाह दर्ता छ, सोझै गरिदिनु पर्यो नि त। भनेपछि यी जनताहरूलाई कुनै किसिमको मतलब चाहिँ यसमा परिवर्तन आउँछ कि परिवर्तन गर्न सक्छौँ कि भनेर चाहिँ यो हामीले पहल गरेको। अब त्यो बुझ्ने अब नेपाली जनताले हुन्, जनताले ठिक छ भनेर पत्यायो भने गरौँला, नत्र भने अरू कसरी गर्न सक्छ? हामीले त हेर्ने मात्रै हो।
जनता भनेको त एउटा के हुन्छ भने उनीहरूलाई एउटा विकास प्रेमी नेता चाहिँ आओस्, हामीलाई चाहिँ सहज होस् कुनै पनि कामका लागि, कुनै पनि सामान्य कुराका लागि। अहिले पनि हेर्ने हो भने जनताले शास्ति पाइरहेको अवस्था सबै ठाउँमा देख्न सकिन्छ। जनताले अब अघिल्लो 5 वर्षको अवधिमा हेरे पार्टी अन्तर्गत हेरे या जसरी आफ्नो मनले भोट हाले, उनीहरूले 5 वर्षको अवधिमा के कस्ताहरू पाए भन्ने कुरा हो उनीहरूको आधारमा रहने कुरा नै हो। अबको यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यसो भए जनताले ढुक्क भएर विश्वास गर्न सक्छन् त?
सक्छन् भन्ने मेरो ठुलो आशा छ। किनभने मैले पनि अब एक महिना जति भयो मैले चाहिने ऊ गरेको, सर्वे गरेको।
अब घर दैलो टाइपको एउटा टोल टोलमा पनि समिति गठन गर्नुभएको छ, कामहरू पनि गरिराख्नु भएको छ।
टोल टोलमा
जनताहरूले के भन्नुहुन्छ त तपाईँहरूलाई?
ठिक छ, आउनुहोस्, हामी छौँ भनेका छन्।
उहाँहरूले तपाईँलाई पक्कै पनि विश्वस्त,
विश्वास गरेका छन्, मलाई ठुलो विश्वास गर्ने छन्।
त्यसो भए तपाईँ आफू एकदमै विश्वस्त हुनुहुन्छ कि म जित्छु भन्ने कुरामा?
म पुरा मेरो सिटै जित्छ,
त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले घोडाघोडी नगरपालिकामा जित हासिल गर्छ।
गर्छ।
भ्रष्टाचार मुक्त घोडाघोडी नगरपालिका देख्न पाइने अवस्था रहने के छ त?
हामी चाहिने घोडाघोडी नगरपालिका भ्रष्टाचारबाट मुक्त गर्छौँ। अब हाम्रो चाहिने पत्र पत्रिका सब चाहिने पत्रकारहरू सब अब हजुरहरूले चाहिँ हेर्नुहुनेछ। यसमा हाम्रो हातबाट कुनै किसिमको चाहिँ अहिलेसम्म घोडाघोडी नगरपालिकामा कति बजेट आयो, कुन कुन ठाउँमा खर्च भयो, अनि त्यो लेखाजोखा कुनै हुँदैन। हामी भएपछि घोडाघोडी नगरपालिकामा कति आयो त बजेट भन्ने बाहिर हामी एउटा चाहिँ बोर्ड लगाउँछौँ, यति बजेट आएको छ, ल आउनुहोस्, यति यो यति यहाँ खर्च भयो, यति यहाँ आम्दानी भयो, ल आउनुहोस्, त्यो पनि आम्दानी हो, कतैबाट आयो भने त्यो पनि आम्दानी हो, यता खर्च भयो, खर्च रहन्छ, ल आउनुहोस्, सार्वजनिक लगाउँछौँ बाहिर। त्यो हामीलाई कुनै किसिमको ल कमिसन दिएस्, ल यति 10 लाख लैजा, 2 लाख रुपियाँ यहाँ दिएस् भन्नु त्यो हामीलाई छैन। हामी पहिला घोडाघोडी बाबाको मन्दिरमा जनताले विश्वास दियो भने जनतालाई साँची राखेर हामी त्यहाँ कसम खान्छौँ, अनि हामी चाहिँ त्यहाँभित्र पस्छौँ।
आउँदो स्थानीय तहको निर्वाचन एकदमै थोरै समय पनि छ। यो अवस्थामा हामीले घोडाघोडी बहसमा विभिन्न राष्ट्र पार्टीहरू आफ्नै दौडमा पनि छन् र आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका घोडाघोडी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष पदका उम्मेदवार खडक बम पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी पनि गरिरहेछौँ।
र अब राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुरा गर्ने हो भने अहिले हाम्रो पालिकामा पछिल्लो अवस्थामा फेरि पनि कुरा गर्न चाहे, यसअघिका वर्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कसैले पनि जित हासिल गर्न सक्नु भएन भनेपछि अहिलेको यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले नै जित्न सक्ने सम्भावना एकदमै प्रबल हो।
प्रबल छ, जित्छौँ,
ढुक्क हुनुहुन्छ त्यसो भए?
ढुक्क छौँ। मलाई चाहिँ त्यसमा हाम्रो यहाँ गएको उसमा हाम्रो चाहिँ पार्टीलाई चाहिँ अब नेपाली जनताले पत्याएन। विपक्ष दल चाहिँ नेपाली काङ्ग्रेस थियो होइन, के अरे प्रतिपक्ष। म अघिल्लो उसमा
अघिल्लो पल्टमा तपाईँहरूले किन कुनै पनि ठाउँमा कति पनि जित हासिल गर्न किन सक्नुभएन?
हाम्रो हाम्रा 4-5 वटा वडा अध्यक्षहरूले उहाँहरूले हाम्रो चिनामा फरक भयो। एउटा हाम्रो पहिला चिना चाहिँ गाईको थियो, अनि गाईकै नजिकमा गोरु राखिदियो होइन। वडा नम्बर 3, वडा नम्बर 7, वडा नम्बर 8 अनि मोहनेल गाउँपालिकाको वडा नम्बर 4, यति हाम्रा एकदम 10 12 10 12 मतले हारेका छन्। अब त्यो हाम्रो मत चाहिँ उतातिर गोरुमा गयो, गाई हो भनेर गोरुमा हानिदिए। जनताले नपत्याएको होइन, पत्यायो, त्यही ठाउँमा उनीहरूले लिन खोजेको हो। त यहाँ घोडाघोडी नगरपालिकामा हाम्रो नेपाली काङ्ग्रेस अब सरकार पक्ष एमाले, म उहाँहरूलाई भन्थेँ तपाईँहरू प्रतिपक्ष हो, तपाईँहरू जानु किन घुस खायो घुस खायो किन भन्नुहुन्छ, तपाईँहरू हो नि ड्राइभरले गाडी कता लैजान्छ भनेर त उसले समात्नु पऱ्यो नि, ड्राइभरले त यता होइन यता भनेर सोझ्याउनु पऱ्यो नि। भनेपछि यिनी मिलिजुली भएका हुन्। अहिले चाहिँ खालि चाहिँ मेयरलाई मात्रै दोष दिन्छन्, यिनी सबै मिलेर खाएका हुन् के।
भनेपछि अघिल्लो वर्षमा प्रविधि रूपमा त्रुटि हुँदा तपाईँहरूले जित्न सक्नुभयो, अहिले त्यस्तो अवस्था छैन, अहिले विजय हासिल।
हामीले त्यो फेल खाएको हो। छैन छैन छैन, अहिले हाम्रो सिधा हलो छ, छर्लक्कै हाम्रो पुर्खाइदेखिको हलो हो। त्यही कमल थापाको कारणले त्यो बिचमा हामीले फेल खाएको।
हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
म अब अन्तिम राष्ट्रिय प्रजातन्त्र पार्टीको वडा नम्बर 8 का जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको हला चिन्हमा छाप लगाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराइदिन्छन् वडा नम्बर 8 को जनताले भन्ने मलाई आशा छ। र अब तपाईँहरूले यो कार्यक्रममा बोलाउनु भएको हुनाले हजुरहरूलाई पनि मेरो तर्फबाट धन्यवाद छ।
धन्यवाद। कार्यक्रममा आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी घोडाघोडी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष पदका उम्मेद्वार खडक बहादुर बम हुनुहुन्थ्यो। कार्यक्रममा आइदिनु भयो, उहाँलाई धन्यवाद भन्छौँ। र आजका लागि घोडाघोडी बहस यति नै। हामी निर्वाचन, स्थानीय तहको निर्वाचन विशेषमा आगामी दिनमा अन्य उम्मेद्वारसँग यस्तै छलफल कार्यक्रम लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।